आज म तपाईहरुलाई नेपाल विद्युत प्राधिकरणको आधिकारिक वेबसाइट मार्फत आफ्नो घरको बिजुलीको बिल कति भएको छ भनेर हेर्ने तरिका तपाईहरुलाई सिकाउन यहाँ देखाउन गइरहेको छु। यसको लागि हामीले यहाँ क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। यहाँ गएर चाहिँ नेपाल विद्युत प्राधिकरणको वेबसाइट nea.org.np हान्नुपर्ने हुन्छ। यो हानिसके पछाडि यसरी स्क्रोल गर्दै तलतिर सार्नुभयो भने चेक your bill भन्ने एउटा अप्सन रहेको छ, त्यसमा क्लिक गर्नुभयो भने नेक्स्ट ट्याबमा यस्तो चाहिँ इन्टरफेस खुल्छ। त्यसपछि यहाँ केही कुराहरू हामीले राख्नुपर्ने हुन्छ। एनइए लोकेसन भनेको ठाउँमा चाहिँ यसरी क्लिक गर्नुभयो भने यहाँ थुप्रै चाहिँ एनइए लोकेसनहरू देखाउँछ, जसमध्ये आफ्नो चाहिँ एनइए लोकेसन यहाँ चुज गर्नुपर्ने हुन्छ हामीहरूले। त्यस्तै गरी एससी नम्बर भनेको छ, यहाँ चाहिँ ग्राहक सङ्ख्या हामीले चाहिँ राख्नुपर्ने हुन्छ। यो प्रत्येक ग्राहकको लागि यो युनिक नम्बर रहेको हुन्छ, त्यस कारणले मैले यहाँनिर चाहिँ ग्राहक सङ्ख्या कुनै एउटा राखेको छु। त्यस्तै गरी कस्टमर आइडी भनेको छ, कस्टमर आइडी पनि ग्राहकको लागि यो कम्प्युटर कोड भन्ने गरिन्छ, यसलाई यो आइडी दिएको हुन्छ प्रत्येक ग्राहकको लागि। र यहाँनिर चाहिँ मैले यसरी कस्टमर आइडी राखिसके पछाडि यो जेनेरेट भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ हाम्रो देख्न सकिन्छ यो कुन कुन महिनामा कति कति चाहिँ बिल एमाउन्ट भएको छ भनेर यहाँ प्रष्ट देख्न सकिन्छ। यसरी तपाईँले आफ्नो घरको, अफिसको, कुनै पनि घर जग्गामा जोडिएको चाहिँ बिजुलीको बिल कति भएछ भनेर जाँच्न, चेक गर्न सक्नुहुन्छ।